म चाहिँ एउटा एडिक्ट हो होइन, अहिले म रिकभरिङ एडिक्ट हो। अब मेरो लाइफ चाहिँ कस्तो भयो भन्दाखेरि सानोमा अब एउटा क्युरियोसिटीले गर्दाखेरि मेरो हल्का है ड्रगमा कसरी म फसेँ होइन।
भूमिका बर्देवा भन्ने नानी यहाँ आज जुन उहाँले भन्नुभयो, उहाँले आफ्नो अनुभवबाट बोल्नुभयो है। म चाहिँ दुर्व्यसनमा नफसेको कारणले मेरो ज्ञान मात्रै हो, म बोल्दै गरेको मेरो ज्ञान मात्रै हो।
जो जति पनि लागु औषधमा अथवा कुनै पनि किसिमको लतमा फस्नु भएको छ र सुध्रिनु पर्ने रहेछ भने चाहिँ आफ्नै भित्र मनदेखि चाहिँ आउनु पर्ने रहेछ र मात्र सुध्रिने रहेछ, हो कि होइन? किनभने बहिनीको कुराले यही कुरा बुझिन्छ होइन?
होइन, के चाहिँ हुँदो रहेछ होइन, खाएपछि कस्तो चाहिँ हुँदो रहेछ भनेर चाहिँ मैले एउटा क्युरियोसिटी लिएर चाहिँ मैले मनमा त्यो कुराहरूलाई बोकेर चाहिँ होइन, मैले चाहिँ अब नसा सेवन गर्न थालेँ होइन। म 7 वर्ष हुँदाखेरि नै मैले स्मोकिङ चाहिँ सुरु गरिसकेको थिएँ, यत्रो बालक नै हुँदाखेरि होइन।
आफ्नो लाइफ मैले कस्तो जीवन मैले कसरी बिताउनु पर्ने हो होइन, एउटा छोरी, एउटा जिम्मेवारी हुने व्यक्ति म होइन, किनभने समाजको एउटा छोरी हो नि त म होइन। त्यही छोरीले होइन एउटा ड्रगलाई लिएँ क्या, सहारा बने क्या म चाहिँ होइन।
जो कोहीले त्यो भन्न सक्दैन। त्यसले गर्दाखेरि आज भूमिका बर्देवा भन्ने नानी यहाँ आज जुन उहाँले भन्नुभयो, उहाँले आफ्नो अनुभवबाट बोल्नुभयो है। म चाहिँ दुर्व्यसनमा नफसेको कारणले मेरो ज्ञान मात्रै हो, म बोल्दै गरेको मेरो ज्ञान मात्रै हो। नलेज भन्ने कुरा किताबमा पढेर पनि पाइन्छ, अरूको कुरा सुनेर पनि पाइन्छ, शिक्षकको कुरा सुनेर पनि पाइन्छ, तर अनुभव भन्ने कुरा चाहिँ पक्का त्यहाँ भोगेर मात्रै पाइन्छ। त्यो अनुभवको कुरा उहाँले गर्नुभयो। त्यो अनुभवको कुरा गर्नलाई ठुलो हिम्मत चाहिन्छ। एउटा छोरी मान्छेले होइन मास्क खोलेर म चाहिँ यस्तो यस्तो तरिकाले म चाहिँ नि मिस्टेक गरेँ, मैले साथीभाइको कारणले विभिन्न कारणले अब म तपाईँको चाहिँ सुधारको बाटोमा आएको छु, देशको लागि केही गर्न चाहन्छु भनेर चाहिँ भन्नु भनेको त्यो एउटा ठुलो कुरा हो, ठुलो कुरा हो। उहाँले एउटा लडाइँ जितेर आउनुभएको छ भन्ने मलाई लागेको छ है। त्यो अर्थमा उहाँलाई हार्दिक तपाईँको चाहिँ नि बधाई दिनुपर्छ र मैले उहाँलाई सम्मान पनि गर्न चाहेँ, एउटा खदा ल्याउन लागेको छु। ल यता आउनुहोस् तपाईँ है। किन यो खदा मैले उहाँलाई लगाइदिएको भनेको भने उहाँले एउटा लडाइँ जितेर आउनुभएको छ होइन। लागु औषध विरुद्धको लडाइँ, लागु औषधसँग फाइट गर्नु भनेको is not easy thing है, सजिलो कुरा होइन। र तपाईँलाई मैले होइन भानुचोकमा अगाडि हेर्नु उहाँलाई खदा र उहाँ जस्तै है, हेर्नु त है, देशको भविष्य हो नि त उहाँहरू, होइन र?
गर्दा म एउटा एडिक्ट थिएँ होइन, सफरिङ एडिक्ट थिएँ। पहिला चाहिँ लागु औषधमा लागेको एउटा व्यक्ति थिएँ होइन, जो चाहिँ एकदम नाजुक अवस्थामा आइपुगिसकेको थिएँ। अनि मेरो बारेमा म चाहिँ कसरी लागु औषधमा पऱ्यो भन्दाखेरि अब सानोदेखिकै अब अरू व्यक्तिहरूलाई नसा सेवन गरेको हेरिरहेको थिएँ नि त। अब सानो त्यही त हो नि, अब जब ठुलो मान्छेले सानो बच्चाको अगाडि नसा सेवन या अरू जे गर्दाखेरि पनि त्यही व्यक्ति सानो बच्चाले सिक्छ भन्छ नि त होइन। त्यही कारण सानो बच्चाको अगाडि केही पनि गर्नु हुँदैन भन्छ नि त। अनि मेरो आँखाको अगाडि चाहिँ थुप्रैजनाले अब नसा सेवन गरेको, जाँड रक्सी खाएको होइन, गाँजा गोटी चुरोट तानेको सबै कुराहरू देख्थेँ क्या। अनि त्यो कुराहरूबाट चाहिँ मैले चाहिँ एउटा क्युरियोसिटी हुन्छ नि, एउटा उत्साह होइन, के चाहिँ हुँदो रहेछ होइन, खाएपछि कस्तो चाहिँ हुँदो रहेछ भनेर चाहिँ मैले एउटा क्युरियोसिटी लिएर चाहिँ मैले मनमा त्यो कुराहरूलाई बोकेर चाहिँ होइन, मैले चाहिँ अब नसा सेवन गर्न थालेँ होइन। म 7 वर्ष हुँदाखेरि नै मैले स्मोकिङ चाहिँ सुरु गरिसकेको थिएँ, यत्रो बालक नै हुँदाखेरि होइन। जान्दिनँ पनि थिएँ होइन, तर पनि अब साथीभाइहरू पनि त्यस्तै सङ्गत हुन थालिसकेको थियो मेरो पनि होइन। फोनमा पनि धेरै अब त्यस्तै त हो, अहिलेको जमानामा फेसबुक सोसियल मिडियामा होइन नाना थरी साथीभाइहरू पनि भेटिन्छ होइन। तर आफ्नो सङ्गत चाहिँ कस्तो हुनुपर्छ भनेर चाहिँ त्यो वेमा जानुपर्ने हो नि त होइन। तर मैले चाहिँ सङ्गत नराम्रै भेटेँ क्या। अब फेसबुकमा पनि साथीभाइहरू खाने खाने मात्रै हुन्थ्यो नि होइन, आइज जाउँ आज एक दिन नाइट हानौँ भन्ने हुन्थ्यो होइन। अनि हुन्छ भनिकन अब घरमा फ्यामिलीलाई पनि अब छलेर हिँड्ने क्या, अब त्यस्तो टाइपको भइसकेको थियो। आफ्नो फ्यामिलीलाई मैले थोडा रुवाइनँ त्यो टाइममा होइन। अहिले नराम्रो लाग्छ क्या त्यो कुराहरू सोच्दाखेरि। मैले मेरो फ्यामिली, मेरो आमाको आँखाबाट आँसु यति झारेँ होइन, यति झारेँ, मेरो बाबा कति रुनुभयो होला होइन। त्यो कुरा त्यो भावना नबुझ्ने रहेछ क्या एडिक्सनमा फसेपछि मान्छे। जब लत लागिसकेको हुन्छ नि, कसैको पर्वाह हुँदैन रहेछ क्या, आफ्नै त पर्वाह हुँदैन रहेछ।
किन मेरो दिमाग उल्टै ड्रगले खाइसकेको थियो नि त। हामी के सोच्छौँ भन्दाखेरि हामीले ड्रगलाई खाइरहेको हुन्छौँ भनेर होइन, तर कसम होला त्यस्तो चाहिँ सोच्नु हुँदैन रहेछ, किनभने ड्रगले चाहिँ हामीलाई उल्टै खाइरहेको हुँदो रहेछ क्या। पुरै शारीरिक, मानसिक, आध्यात्मिक, भावनात्मक रूपमा हामीलाई एकदम खाएको हुँदो रहेछ क्या होइन। कमजोर बनाइदिइहाल्ने अरूको अगाडि होइन, यसले के नराम्रो भन्दैछ भने हामी गएर फेरि खाइदिइहाल्ने होइन। जुन अवस्थामा आउनु हुँदैन त्यो अवस्थामा हामी आइपुग्छौँ क्या।
के यो घृणाको भावनाले हेर्ने गरिन्छ। वास्तवमा यो हाम्रो समाजमा सिकिएको व्यवहार मात्र हो के। त्यसले गर्दाखेरि यसरी चाहिँ अब रिकभरिङ भइसकेर आइसकेपछि, क्लिन भएर आइसकेपछि, सुध्रिएर आइसकेपछि, अब म लाग्दिनँ भनिसकेपछि पनि फेरि हाम्रो समाजको हेर्ने नजर चाहिँ फेरि फाल्टै हुन्छ क्या। यो हाम्रो समाजको हेर्ने नजरलाई चाहिँ चिर्नको लागि आज हामी छौँ वास्तवमा। त्यसले गर्दाखेरि हामीले भन्दाखेरि अघि नै मैले भने लागु पदार्थ भनेको यस्तो यस्तो, यसले चाहिँ हाम्रो स्नायु प्रणालीलाई चाहिँ शिथिल बनाइन्छ कि त उत्तेजित बनाइन्छ। लागु पदार्थको सेवन गरिसकेपछि अब एडिक्ट भन्छ, एडिक्ट भनेको के हो त भन्दाखेरि लत हो होइन। कसैको भातको एडिक्ट हुन्छ होइन, कसैको अब मासु बेगर खाना नखाने मासुको एडिक्ट हुन्छ, हो कि होइन। एडिक्ट भनेर चाहिँ नराम्रो किसिमले चाहिँ अब आँखा तरेर हेर्ने खालको हाम्रो समाजमा हामी यो छौँ के। त्यसले गर्दा यो भ्रमलाई आज थोरै भए पनि चिर्न सकिन्छ। भ्युज धेरै नजाला, 1000 2000 जाला मतलब छैन, तर भए पनि हामीले सकारात्मक सन्देश लिएर चाहिँ जानुपर्छ भनेर चाहिँ हामी आइरहेछौँ। त्यसले गर्दाखेरि तपाईँ त्यसो गरी कति वर्षसम्म फस्नुभयो?
म लगभग 5.5 वर्षमा।
5.5 वर्षसम्म फस्दाखेरि तपाईँको शरीर चाहिँ शिथिलै भइसकेको हुन्छ। तपाईँहरूको आँखाले कसैले के भनिदियो भने पनि चाहिँ यो दुर्व्यसनमा लागेको मान्छेले चाहिँ के हुन्छ भन्दाखेरि, म त दुर्व्यसनी त होइन, तर मैले अध्ययन गर्दाखेरि चाहिँ तपाईँ 4-5 वर्षसम्म लागिराख्दाखेरि तपाईँ चाहिँ लाई कसैले गाली गरिदियो भने तपाईँले रिस कहाँ पोख्ने त भन्दाखेरि गएर त्यो दुर्व्यसन युज गर्ने हुन्छ है, त्यस्तो लत हो कि होइन? कसैले के भन्नु बाल मतलब हो कि होइन, यस्तो हुन्छ। त्यसले गर्दाखेरि यस्तो यस्तो असरहरू परेको हुन्छ जसले चाहिँ आफैलाई खाइसकेको हुन्छ, लागु औषधले ज्यानलाई खाइसकेको हुन्छ, अरू कुनै मतलब रहँदैन, कुनै टेन्सन रहँदैन, जसरी भए पनि लागु औषध चाहिँ सेवन गरौँ भन्ने हुन्छ होइन। र त्यसले गर्दाखेरि यो यस्तो अवस्थाबाट तपाईँले पार भएर आउनुभएको छ। त्यो भित्र गएर चाहिँ तपाईँले चाहिँ जुन रिकभरिङ गर्ने ठाउँमा जानुभयो, पुनर्जीवन केन्द्रमा जानुभयो, चाहिँ तपाईँ त्यो चाहिँ सेल्टरमा जानुभयो, त्यहाँ जाँदाखेरि चाहिँ कस्तो किसिमले चाहिँ तपाईँले चाहिँ आफूलाई परिवर्तन गर्नको लागि कस्तो खालको मेहनत कोसिसहरू गर्नुभयो?
अब फर्स्ट ट्रिटमेन्टमा भन्नुपर्दा काठमाडौँको ऱ्यापमा होइन, त्यति सिक हानेको थिएन मलाई होइन। मैले प्रोग्रामलाई अब त्यो जुन रुल्स रेगुलेसन छ नि त्यहाँको होइन, त्यो मैले फलो गर्न सकिनँ होइन, किनभने त्यहाँको सिचुएसन चाहिँ मलाई अलिक ठिक लागेन पनि होइन। अब हुन त राम्रै छ, जुनै सेन्टर पनि राम्रै हुन्छ, कसैको लागि नराम्रो त हुँदैन होइन। तर आफ्नो मनले जुन ठाउँमा लिइरहेको हुन्छौँ होइन, त्यो ठाउँ मजाले लिएन भने त्यो केही कामै हुँदैन रहेछ क्या होइन। मैले चाहिँ त्यो ठाउँलाई चाहिँ मैले मजाले चिन्नु सकिनँ क्या, किनभने मेरो फर्स्ट ट्रिटमेन्ट थियो, म सानैमा गएको थिएँ नि त 14-13 वर्षमा, अनि त्यो बुद्धिमा केही छिर्नै सकेन। अनि जब मैले सेकेन्ड ट्रिटमेन्टमा म आफै इच्छुक भएर मेरो बाबासँग काउन्सिलिङ गरेर म जब गएँ नि होइन, त्यतिखेर चाहिँ मैले अब धेरै अनुभवहरू पाएँ क्या। जुन सेन्टरमा म बसेको छु नि होइन, त्यो सेन्टरको म्यामलाई देखेर नि मैले धेरै कुराहरू सिक्नु पाएँ क्या। किनभने मेरो हायर पावर मेरो ऊर्जा शक्ति भनेको नै म्याम हो होइन, किनभने म्याम क्लिन भएर हामीलाई जुन उहाँको नाम प्रतिभा म्याम,
उहाँको नाम के थियो? हजुर, जानु भन्नु।
अनि उहाँले चाहिँ अब हरेक कुरामा मलाई साथ सपोर्ट दिनुभयो क्या होइन। म किनभने जुन ठाउँमा म सिचुएसनमा म जुन ठाउँ गुज्रेर आएको छु नि होइन, त्यो ठाउँबाट म निकाल्नु एकदम गाह्रो भएको थियो होइन। तर पनि म्यामले मलाई भरसक साथ दिनुभयो क्या। अनि जुन सेन्टरमा मैले जुन रुल्स रेगुलेसन आफ्नो मनले इच्छुकताले लिनु थालेँ नि होइन, तब मेरो मनले के भन्यो, म सरेन्डर गर्छु क्या, म मेरो नसाप्रति म सरेन्डर गर्छु, मेरो आनी बानी बेहोराप्रति म सरेन्डर गर्छु होइन, तब चाहिँ म अगाडि बढ्नु सक्छु नि त।
हो, पोइन्ट यहाँ बहिनीको कुरा यहाँ आउँदाखेरि जो जति पनि लागु औषधमा अथवा कुनै पनि किसिमको लतमा फस्नु भएको छ र सुध्रिनु पर्ने रहेछ भने चाहिँ आफ्नै भित्र मनदेखि चाहिँ आउनु पर्ने रहेछ र मात्र सुध्रिने रहेछ, हो कि होइन?
हजुर।
किनभने बहिनीको कुराले यही कुरा बुझिन्छ होइन।
हजुर
त्यसले गर्दाखेरि यो लागु औषधमा फसेका, त्योभित्र थुप्रै कुराहरू हुन्छन् होइन, लागु औषधमा फसेका अथवा लागु औषध मात्र नभएर अन्य कुलतमा फसेका कुनै पनि हाम्रो समाजका मान्छेहरूलाई सुध्रिनु पर्दाखेरि चाहिँ कसो गरी सुध्रिन सकिँदो रहेछ भन्ने कुराको सेयर गरिदिनु न।
हजुर। अब कसरी चाहिँ सुध्रिन सकिन्छ भन्दाखेरि जब आफूले नसा सेवन थुप्रै लङ टाइमसम्म सेवन गरिरहनु भएको छ भने एकै दिनमा त छुटाउनु त गाह्रो हुन्छ नि त, मान्छेलाई सिकान्छ होइन, जुहरू खान्छ, तर पनि आफ्नो मनले चाहिँ कन्ट्रोल गर्नु सक्नु पऱ्यो क्या। मेन भनेको हाम्रो मनलाई चाहिँ कन्ट्रोल गर्नु सक्नु पऱ्यो क्या, किनभने त्यो ठाउँबाट म गुज्रिरहेको छु होइन, पछि गएर मलाई यही खाएँ भने त म अवश्य मृत्यु हुन सकिन्छ नि त होइन। त्यो कुरा सोचेर चाहिँ हामीले नसा सेवनलाई त्याग्नु अलिक सजिलो लाग्छ क्या, किनभने मलाई चाहिँ त्यस्तो लागेको है, किनभने जब आफ्नो मन र दिमागले म नसा खाँदिनँ है भन्छ नि होइन, म नसा खाँदिनँ, म जस्तो सुकै सिचुएसनमा सिकै भए तापनि म छोड्छु नै भनेर त्यसरी अठोट आँट लिएर बस्यो भने चाहिँ सकिन्छ है मान्छे।
सकिन्छ। अरू उहाँहरूलाई पनि त्यही भन्न चाहनुहुन्छ होइन?
हजुर
अब जो ड्रग एडिक्ट हुनुहुन्छ, जो चाहिँ रक्सी एडिक्ट हुनुहुन्छ होइन, जो चाहिँ अब अन्य कुराको चाहिँ स्मोक एडिक्ट हुनुहुन्छ, कोही खैनी एडिक्ट हुनुहुन्छ होइन, धेरै खालको एडिक्ट हुन्छ नि त होइन।
हजुर।
अब मान्छेले बुझ्दाखेरि अब हाम्रो समाजको कुरा अघि नै गरिहालेँ, ठिकै छ, अब यो तिर नजाउँ फेरि। तपाईँले लागु औषध सेवन गर्दाखेरि कुन कुन खालको चाहिँ लागु औषधहरू सेवन गर्नुभयो?
अब मैले चाहिँ फर्स्टमा त अब त्यही हो, हामीहरू भनेको चाहिँ स्मोकिङबाट सुरु गरिन्छ।
स्मोकिङबाट सुरु भयो।
हजुर, सुरुमा अब चुरोटबाट सुरु भयो मेरो, अनि त्यसपछि डाइरेक्ट मैले विट नलिकन गोटीमा गएँ।
हजुर,
अब त्यस्तै अब एफएमहरू ट्रामाहरू हुन्थ्यो होइन हाम्रो सिजनमा।
एफएममा चाहिँ त फर्मुला भन्छ होइन, मैले सुनेको फर्मुलामा के के चाहिँ तपाईँको फर्मुला हुन्थ्यो?
हजुर
फेरि अब हुन त खोल्नु नपर्ने, त्यही त त्यो फर्मुलामा।
हजुर, मिक्स हुन्थ्यो, मिक्स गरेर खानु पर्थ्यो हामीले। फर्मुला र स्पास हुन्थ्यो होइन, अनि मारुति र स्पास यस्तो थरी थरीको हुन्थ्यो क्या लागु औषध।
हजुर हजुर,
अनि गोटीमा पनि थुप्रै हुन्थ्यो क्या, अब जस्तै ट्रामा होइन, मारुति अनि ट्यापेनहरू थुप्रै हुन्थ्यो।
त्यहाँबाट मास्तिर स्टेजमा कुनमा जानुभयो?
अनि त्यसपछि विट, अनि त्यसपछि ब्राउनमा गइसकेको थिएँ म, धुलोमा तानिसकेको थिएँ होइन।
हजुर,
जस्ट लत लाग्नु चाहिँ थाल्नु लागेको थियो, सुरु हुनु लागेको थियो। तर मैले के भन्ने, मलाई के सोचेँ भन्दाखेरि मैले धुलोसम्म पुगेँ भने अभियसली म मालसम्म पनि पुग्छु नि त, इन्जेक्सनसम्म पुग्दिनँ त म, किनभने धुलोको सिक काट्नु भनेको नि इन्जेक्सनबाट काटिन्छ नि त।
हो हो,
अनि सधैँभरि त म धुलो खाएर त सक्दिनँ, किनभने धुलो त अलिक महँगो हुन्छ नि।
इन्जेक्सनसम्म चाहिँ पुग्नु भएन, इन्जेक्सन एकपल्ट नि युज गर्नु भएन।
पुगिनँ, त्यही गरिनँ मैले, त्यही डर हुन्छ भनेर चाहिँ म ऱ्याप गइहालेँ क्या।
त्यो धुलो त निकै महँगो हुन्छ अरे, अनि त्यो आर्थिक चाहिँ कसो गरी मेन्टेन गर्नुहुन्थ्यो?
हजुर
त्यसको लागि त अब अनेकका उपाय लाउनु पर्यो, रुनु पर्यो, कराउनु पर्यो, नाटक गर्नु पर्यो, अनेकका हुन्छ, आफ्नो आफूसँग कमाइ हुँदैन।
हजुर।
त्यो आर्थिक चाहिँ कताबाट मेन्टेन गर्नुहुन्थ्यो?
अब यसो अब बाहिरतिर अब दाईहरूसँग हल्का डफर गरिन्थ्यो होइन पैसाको बारेमा। अब दाई उयो एकदम गाह्रो भइसकेको छ, सिक हानिसकेको छ होइन, मलाई अब दिनु न भन्थ्यो क्या। अब त्यसरी नै अब रिक्वेस्ट नि, अब अरूको अगाडि झुक्नु त पर्छ भन्छ नि त मान्छेहरू होइन। त्यो खानुको लागि क्या अब झुकेको पनि थाहा हुँदैन रहेछ क्या मान्छेको, कुन ठाउँमा कुन अवस्थामा होइन। अब समाजको अगाडि त्यसरी झुक्दाखेरि होइन के फरकै नहुने रहेछ क्या त्यो सिकले हान्दाखेरि चाहिँ क्या। अनि म त्यस्तोसम्म हकसम्म गएँ क्या, अब अरूको अगाडि झुक्नु परेन कि, अरूलाई मैले अब हात जोडेर मैले माग्नु परेन कि होइन। अब कता हुन्छ होइन, अब काम गरेर हुन्छ कि होइन, अब फ्यामिलीलाई ढाँटेर हुन्छ कि, बाबालाई ढाँटेर हुन्छ कि, मलाई बाबा बिमारी भइरहेको छु मलाई पैसा दिनु न होइन भनेर हुन्छ कि, त्यसरी मैले झुट बोलेर होइन।
एक्टिङ फेरि राम्रो आउँछ नि त्यति बेला, एक्टिङ फेरि राम्रो आउँछ नि त्यति बेला होइन, हो कि होइन?
हजुर हजुर, त्यतिखेर हो।
अनि घरमा चाहिँ कतिको दुःख दिनुभयो बाबा आमालाई? बाबालाई त्यति अहिले सम्झिँदाखेरि त निकै दुःख लाग्छ होला। जस्तो अब पैसा चाहियो, अब घरमै समस्या भइरहेको हुन्छ होइन, होइन हो कि होइन? घरकै अब आवश्यकताहरू कति हुन्छ, अब आफूले नाटक गरेर मागिन्छ, घरि बिरामी भएको घरि यो त्यो, घरमा कतिको दुःख दियो?
मैले थुप्रै दुःख दिएँ नि। अब अहिले सम्झिँदाखेरि त्यो पललाई सम्झिँदाखेरि होइन, म त्यो घरको छोरी नभएको भए हुन्थ्यो, मैले त्यसरी दुःख नदिएको भए हुन्थ्यो। किनभने आमा बाउ भनेको भगवान्को रूप हो नि त, आमा बाउ भनेको त भगवान्को रूप हो होइन। मैले एउटा भगवान्लाई नै रुवाए जस्तै भयो नि त होइन। अब घरमा बुढी मान्छे हुनुहुन्छ है, मेरो आमा हजुरआमा बोजू हुनुहुन्छ, मम्मी छैन होइन। त्यही बोजूले मलाई सानोदेखिको हुर्काएको, मेरो मम्मी हुनुहुन्न, मेरो मम्मी चाहिँ अर्कोसँग सानै सानैमा छोडेर जानुभएको हो नि त मेरो मम्मीले।
ए मम्मी हुनुहुन्न? ए ए हजुरआमा हुनुहुन्थ्यो।
हजुर, हजुरआमा मेरो बाबापट्टिको आमा हो, म बाबासँगै बस्थेँ होइन।
हजुर।
अनि त्यो मेरो हजुरआमालाई होइन, अब बुढी हजुरआमा हो नि त, मैले यो उमेरमा त मैले साथ दिने पर्ने हो नि त होइन। तर त्यसरी लतमा लागेर मैले छोरै रुवाइनँ क्या। मेरो हजुरआमाको आँखाबाट यति आँसु झरेन कि होइन, त्यो पललाई अझै सम्झिँदाखेरि म त्यो फिलिङ हुन्छ नि, सुसाइड गरिदिने फिलिङ, त्यस्तो धरिसम्म आउँछ क्या। मैले यतिसम्म रुवाएको छु कि मेरो फ्यामिलीलाई होइन, म कहिल्यै बिर्सिनु सक्दिनँ क्या त्यो कुराहरूलाई क्या।
अहिले हजुरआमाले के भन्नुहुन्छ?
अहिले हजुरआमाले जे सुध्रेको देखेर चाहिँ खुसी हुनुहुन्छ क्या, किनभने गलत बाटोमा हिँडेको छुइनँ आजको दिनसम्म होइन। जस रिकभरी भएर म मेरो स्टडीलाई कम्प्लिट गर्दैछु होइन।
अनि पछि गएर भविष्यमा गएर म के गरेर देखाउन सक्छु कि भनेर चाहिँ त्यो आश बोकेर हिँडिराख्नु भएको छ आमाले होइन। जस खुसी लाग्छ आजको दिनमा मलाई। विश्वास गर्नु त गाह्रो हुन्छ किनभने भर्खर आएको नि त म ऱ्यापबाट होइन, तर पनि विश्वास जित्ने प्रयासमा छु म होइन, जित्दैछु। अनि त्यसरी नै मेरो आमालाई चाहिँ आजको दिनमा खुसी पार्दैछु क्या आफूले जुन गरेकोबाट।
यति बेला जे होस् घरमा त भनिराख्नु भएको छ, हजुरआमासँग बाबासँग माफी माग्नु पर्दाखेरि त्यो पललाई सम्झेर माफी माग्नु पर्दाखेरि के भनेर माफी माग्नुहुन्छ?
अब बयान गर्नु त शब्दमा टुङ्गै हुँदैन होइन, किनभने बयान गर्दा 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 अब व्यवहारमा पनि त उतार्नु पऱ्यो नि त आफूले होइन। बरु म माफ माग्नु भन्दा पनि नि म मेरो व्यवहारले चाहिँ माफ मागिरहेको छु क्या, किनभने खास भनेको व्यक्तिले व्यवहारमा उतारेर गर्नुपर्ने हो नि त होइन। मुखले त अब भनिहाल्छ नि, मुखले त भन्ने मान्छे थुप्रैजना हुन्छ नि, तर व्यवहारमा उतार्दैन नि त प्रायः होइन। बरु म मुखले भन्नुभन्दा नि म मेरो व्यवहारले उतारेर चाहिँ म माफ माग्छु क्या, किनभने प्राउड फिल हुन्छ नि त त्यतिखेर।
भनेपछि हजुर, भनेपछि अब काम गरेर राम्रो काम देखाएर होइन, जुन कामले चाहिँ उहाँहरूको छवि बढ्छ होइन, जुन कामले चाहिँ उहाँहरूको चाहिँ इज्जत बढ्छ, जुन कामले चाहिँ उहाँहरूको सम्मान बढ्छ, त्यो कामतिर तपाईँ जानको लागि चाहिँ तयारी हुनुहुन्छ र गर्दै पनि हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
त्यसै गरी त्यति बेला नै त्यो त सक्सेसमा जब पुग्नुहुन्छ त्यसपछि उहाँहरू खुसी हुनुहुन्छ र अहिले त खुसी, अहिले पनि चाहिँ खुसी त हुनुहुन्छ, त्यही पनि उहाँहरूलाई खुसी दिन चाहिँ सक्नु भएको छैन, त्यसको यति बेला प्रयासरत हुनुहुन्छ।
अहिले अब खुसी दिने त प्रयास गरिरहेको छु होइन। अब यस्तो मेरो बाबा अलिकति टाढै हुनुहुन्छ, दुबईतिर हुनुहुन्छ होइन, अनि हल्का नाजुक अवस्था पनि छ हाम्रो घर फ्यामिलीतिर होइन।
हजुर।
तर पनि जस्तो सुकै सिचुएसनमा पनि मैले चाहिँ अब जस मेरो फ्यामिलीको साथ छोड्नु भएन होइन। अब त्यो कुराहरूबाट चाहिँ अब म मेरो फ्यामिलीलाई चाहिँ खुसी पार्न चाहन्छु क्या। मेरो भर्सक होइन, म आफूलाई कसरी खुसी पार्नु दिनु सक्छु होइन, मेरो फ्यामिलीलाई कसरी खुसी पार्नु दिनु सक्छु, म त्यसरी गर्नु सक्छु नि, त्यो तरिकाले।
ए बाबा विदेशमा हुनुहुन्छ, बाबालाई यो भिडियो मार्फत के सन्देश दिन चाहनुहुन्छ?
हजुर। मेरो बाबालाई चाहिँ अब भिडियोबाट के म सन्देश दिन चाहन्छु भन्दाखेरि होइन, अब यत्रो मेरो लागि गरिदिइराख्नु भएको छ मेरो बाबाले, अझै पनि मलाई साथ छोड्नु भएको छैन होइन। अब हुन्छ नि त अरूको बाबाहरूले होइन, छोरी बिग्रियो भने त एकचोटि दुईचोटि तिनचोटि माफ गर्नु सक्नुहुन्छ होइन, त्यहाँदेखि त अब हल्का नराम्रो हुन्छ नि समाजको अगाडि। तर पनि मैले त्यत्रो गरेँ है, त्यत्रो नाक कटाएर हिँडेँ मेरो बाउको, त्यत्रो मैले अपन के रेस्पेक्ट दिइनँ होइन। तर पनि मेरो बाबाले अझै पनि मेरो छोरी सुध्रिन्छ है भनेर चाहिँ साथ दिइराख्नु भएको छ। म त्यसमै प्राउड फिल लाग्छ क्या मेरो बाबालाई। मेरो मनैदेखि म एकदम धन्यवाद छु क्या मेरो बाबाप्रति होइन। मलाई यस्तो बाबा मिलेको छ कि होइन, जसले चाहिँ मलाई हरेक कदममा मलाई साथ दिइराख्नु भएको छ। मेरो मम्मी हुनुहुन्न होइन, तर पनि मेरो बाबाले चाहिँ मलाई एउटा मम्मीको जस्तो माया, मेरो बाबाले जुन गरेको जुन व्यवहार छ नि होइन, त्योबाट म एकदम खुसी छु क्या। अनि मेरो बाबालाई चाहिँ म एकदम प्राउड फिल गर्छु है होइन।
तपाईँ त बोल्दा बोल्दै धेरै भावुक हुनुभयो नि, किन के सम्झिनु भयो?
त्यो कुराहरू
बाबाले मायाको कुरा बोलेको, मायाको कुरा बोल्नु भएको, माया गर्नुभएको कुनै पल सम्झिन चाहनुहुन्छ यति बेला? यस्तो बेलामा चाहिँ मलाई यसरी माया गर्नुभएको थियो भनेर
अब सानोको बेलामा एकचोटि हरियाली आउँदाखेरि होइन, यहाँ हरियाली आउँदाखेरि अब बाबासँग खेलेको पलहरू हुन्छ नि होइन, बाबासँग टाइम स्पेन्ड गरेको पलहरू होइन, त्यो बेला एकदम धेरै माया गर्नुहुन्थ्यो क्या मलाई होइन। एकदम सानो पनि थिएँ, बाबाको कुरा मान्थेँ पनि होइन, हाँस्थेँ पनि, जिस्किन्थेँ पनि होइन। अनि त्यो कुराहरू पलहरू अहिले याद आउँदैछ क्या।
त्यो कुराले टच गर्यो।
हजुर, किनभने त्यो पल एकदम रमाइलो थियो नि त त्यतिखेर। म नसा सेवन पनि गर्दिनँ थिएँ होइन, राम्रो थिएँ म, राम्रो बच्चा थिएँ, एउटा भनौँ न एउटा जिम्मेवारी व्यक्ति तरिकाको हुनु लागेको थिएँ होइन। तर पनि त्यो एडिक्सनले गर्दाखेरि चाहिँ त्यो पलहरूलाई चाहिँ मैले बिर्सेँ क्या, त्यो पलहरूलाई बिर्सेँ होइन। जब अहिले रिकभरीमा हुँदाखेरि त्यो पलहरू फेरि रिटर्न फेरि मेमोराइज हुँदैछ क्या। अनि त्यो मेमोराइज हुँदाखेरि चाहिँ कस्तो फिल हुन्छ, मलाई रुनु मन लाग्छ क्या, त्यो पल यति तडपेर रुनु मन लाग्छ कि होइन। मेरो फ्यामिलीको सम्बन्ध तोड्यो मेरोबाट होइन, मेरो छरछिमेकीको सम्बन्ध तोड्यो होइन। मलाई अझै पनि छरछिमेकीहरूले मलाई नाना थरी भन्छ होइन, नाना थरी भन्छ।
हो,
अझै पनि मेरो यतै रुमको साइडको मान्छेहरूले पनि अरू आयो भने यो केटी फलाना यस्तो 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 भनेर सुनाउँछन् होइन, तर म मतलब दिँदिनँ क्या, किनभने म राम्रो गर्दैछु नि त होइन। अरूले त जेसुकै भन्नुहोस् नि, म आफ्नो बाटोमा सही हिँड्छु भनेर चाहिँ त्यो तरिकाले लिन्छु क्या म आजको दिनमा होइन। तर पनि त्यो कुरा सुन्दाखेरि चाहिँ एकदम टच हुन्छ क्या मनमा, यति रुनु मन लाग्छ कि होइन, मेरो गल्तीले गर्दाखेरि होइन।
म कसैलाई सुनाउनु पनि सक्दिनँ क्या, मलाई कस्तो फिल भइरहेको छ भनेर क्या, त्यतिसम्म हुन्छ क्या समाजको मान्छेहरू होइन। तर म कुनै व्यक्तिलाई म गलत ठान्दिनँ क्या, किनभने मेरै व्यवहारले गर्दाखेरि मलाई नै त्यसरी भनेको हो नि त होइन। मलाई त्यो दिन मैले मेरो व्यवहारलाई राम्रो गरेको भए म आजको दिनमा यो कुरा सुन्नु सक्दिनँ थिएँ नि त होइन। तर पनि ठिकै छ, मेरो गल्ती हो होइन, मैले गरेँ भन्ने मान्छेले भनिरहेको छ होइन, तर म आफ्नो बाटोलाई चाहिँ निरन्तर एउटा वेमा चाहिँ लान्छु है भनेर चाहिँ त्यो तरिकाले लिन्छु क्या।
हजुर, बहिनी बोलिराख्नु हुँदाखेरि मलाई पनि केही कुरा बोल्न मन लाग्यो। हाम्रो अघि पनि मैले कुरा निकालेको थिएँ, हाम्रो समाज, हाम्रो संस्कृति र यस्तो दुर्व्यसनीमा लाग्ने र अन्य कुनै लतमा फस्ने अथवा त्यस्तोहरूलाई चाहिँ हेर्ने हाम्रो समाजको नजर अलिक फाल्टो छ। जो जतिले यो भिडियो हेरिराख्नु भएको छ, यो कुरालाई चाहिँ तपाईँ हामीले बुझ्छौँ, बुझ्नुपर्छ, यसलाई यो कुरालाई सकारात्मक रूपले सोच्नुपर्छ। यति बेला मान्छेले, कुनै पनि मान्छेले अवसर पाएपछि केही गर्छ होइन। यति बेला चाहिँ बहिनी सुध्रेर आइसक्नु भएको छ, बहिनी रिकभर भएर आइसक्नु भएको छ, बहिनी क्लिन भइसक्नु भएको छ, त्यो बाटोमा लाग्नु हुँदैन भनेर उहाँले उत्प्रेरणाहरू दिइराख्नु भएको छ, उहाँले चाहिँ सन्देश बाँटिराख्नु भएको छ। छरछिमेकमा जसले यो भिडियो हेर्नुहुन्छ, बहिनीको आफन्तहरूले जसले यो भिडियो हेर्नुहुन्छ, यो भिडियो सामग्री हेर्नुहुन्छ, तपाईँहरूले कृपया यसो नभनिदिनु होला। समाजमा यस्ता घटनाहरू थुप्रै हुन्छन्। भोलिपर्सि तपाईँका छोराछोरी पनि हुन सक्लान्, तपाईँका आफन्तहरू पनि हुन सक्लान्, विभिन्न घटनाहरू घट्न सक्लान्। एडिक्सन नै हुनु पर्दैन, अन्य कुराहरू पनि छ नि त होइन समाजमा, हो कि होइन? नराम्रो देखिनको लागि हो कि होइन? भ्रष्टाचारै होला भोलि होइन, भोलि तपाईँको चाहिँ अब छोराछोरीले अर्को नराम्रो बाटो लिँदैला होइन, त्यो सबैकोमा हुनसक्छ। यो भूमिका बहिनीलाई मात्रै भयो र भूमिका बाबालाई मात्रै भयो भन्ने होइन, यहाँ सबैलाई भएको छ, सबैलाई हुनसक्छ। त्यसले गर्दाखेरि मेरो भनाइ के हो त भन्दाखेरि चाहिँ बहिनी यति बेला क्लिन भएर आइसकेपछि बहिनीलाई जसले यो भिडियो हेर्नुहुन्छ र बहिनीलाई जसले चिन्नुहुन्छ त्यो नजरले, त्यो रूपले नहेरिदिनु होला, माया गरिदिनु होला। अब केही गर्छु भनेर अगाडि बढ्नको लागि चाहिँ आफू क्लिन भएर चाहिँ समाजमा आएर स्थापित भइसक्नु भएको छ। मेयर हर्क साम्पाङको अभियानमा पनि आइसक्नु भएको छ। मेयर हर्क साम्पाङ धरानमा एउटा यस्तो नगरपिता आउनुभयो होइन, जसले चाहिँ समाजलाई बदल्नु भएको छ होइन, विकास कसरी गर्नुपर्छ भन्ने मोडालिटी चेन्ज गर्नु भएको छ, बजेट भने के हो जनताको कान कानमा पुर्याउनु भएको छ। त्यो अभियानमा पनि चाहिँ तपाईँ आइराख्नु भएको मैले देखेको थिएँ, त्यहाँबाट हाम्रो परिचय भयो हो। त्यसले गर्दाखेरि तपाईँहरू जस्तो व्यक्तिको चाहिँ आवाजलाई पनि चाहिँ सामाजिक सञ्जालबाट चाहिँ राख्नुपर्छ र यो आवाजलाई बुलन्द गर्नुपर्छ र यो यस्तो गतिविधिमा लाग्नु हुँदैन भन्ने म्यासेज दिनको लागि चाहिँ भिडियो बनाऊ भन्ने त्यति बेलादेखि लागेको थियो मलाई। आज भेट भयो र फेरि मैले धेरै लामो पनि बोलिसकेँ। र अब भावी योजना के छ त? अब यता पासको त भइहाल्यो होइन, तपाईँ कहाँबाट कसरी सुरु भएर कसरी यति बेलासम्म यहाँ आइसक्नुभयो भन्ने कुरा भइसक्यो। भावी योजना के गर्ने चाहिँ योजना छ त, के गर्न चाहनुहुन्छ?
अब मलाई चाहिँ मेरो फ्युचरको बारेमा भन्नुपर्दा होइन, मेरो त्यतिसम्म पढाइ त छैन होइन, पढाइ छैन, तर पनि एउटा भनौँ न एउटा जस यो संसारमा पैसा बिना अहिले केही चल्दैन क्या होइन, पैसा बिना केही चल्दैन होइन।
हजुर,
त्यही हामीसँग अलिकति फाइनेन्सियली लो पनि छौँ होइन, त्यही कारण अलिकति अवस्थामा अलिक गाह्रो पनि आउँछ होइन। तर पनि मलाई चाहिँ भर्सक आफ्नो जति पास्ट छ होइन त्यसलाई बिर्सेर होइन मुभ अन हुनु खोजेर होइन मैले मेरो फ्युचरलाई यति ब्राइट सोचिरहेको छु क्या होइन। म मेरो फ्यामिलीको लागि, म मेरो लागि होइन म यस्तो गर्न चाहन्छु होइन, म यस्तो गर्न चाहन्छु जसले चाहिँ अब भनौँ नि म मेरो समाजलाई पनि सुधार्नु सकौँ जतिको होस्।
हो, उदाहरणीय बनेर चाहिँ समाजलाई पनि चाहिँ होइन हेल्प गरौँ, समाजको विकासमा पनि सहभागी बनाउँ होइन भन्ने मन छ होइन।
हजुर हजुर हजुर।
अब हामी अन्तिम अन्तिममा छौँ। अब अन्य कुरा नगरिकन लागु पदार्थ दुर्व्यसनमा लाग्नुहुने हाम्रो समाजमा रहनुभएका अन्य व्यक्तिहरूलाई के भनेर चाहिँ सम्झाउन चाहनुहुन्छ, के भनेर सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ अब सन्देश के दिन चाहन्छु भन्दाखेरि हामी एउटा एडिक्ट हो होइन, एउटा दुर्व्यसनी हो होइन। यो लतबाट निकाल्नुको लागि मान्छेहरूलाई एकदम गाह्रो हुन्छ होइन, तर पनि आफ्नो मनलाई कठोर अवस्था, कठोरमा राख्यो भने, कठोर मनलाई राख्यो भने, बाँधेर राख्यो भने त्यो लतबाट हामी छिटो पनि निस्किन सक्छौँ क्या होइन। एक हप्ता 15 दिन 15-20 दिन लाग्छ डिटक्समा बस्नु होइन। डिटक्स आफ्नै घरमा बस्दा नि हुन्छ, किन ऱ्याप मात्रै जानुपर्छ भन्ने पनि छैन। हामी मनदेखिको सुध्रौँ भने हामी जुन ठाउँमा छौँ त्यहीबाट पनि सुध्रिन सक्छौँ क्या होइन। अब आफूले सकेनौँ भने मात्रै त हो नि सेन्टर पुग्ने भनेको त, आफूले सक्यो भने त घरमै बसेर पनि होइन, डिटक्समा बसेर पनि सुध्रिन सक्ने हो क्या मान्छेहरू भनेको होइन। म चाहिँ यति सन्देश दिन चाहन्छु कि हामीले ड्रग्स लियौँ भने हाम्रै जिन्दगी खराब हुन्छ, प्लस हाम्रो फ्यामिलीको पनि होइन, किनभने हामी सँगसँगै जुड्ने भनेको हामी सबैजना वरिपरिको मान्छेहरू जुडिन्छ नि त होइन। हामीले अब एउटा छोरी मान्छे भनेको त छोरी मान्छेले अब नसा सेवन गरिरहेको भने उसको फ्युचर एकदम बिग्रिन्छ क्या, किनभने पछि गएर उसको भविष्यमा उसको के अब बिहा सम्बन्धी भयो भने होइन, अब उसको हस्बेन्डलाई त्यस्तो कुराहरू थाहा पायो भने त उसको हस्बेन्डको नजरबाट गिरिन्छ नि त होइन, फ्यामिलीबाट गिरिन्छ होइन, अरूको समाजबाट गिरिन्छ होइन। त्यही कारण म चाहिँ भन्न चाहन्छु कि हामीले भरसक हाम्रो भावनालाई कन्ट्रोल गरेर हामीले चाहिँ यो नसालाई चाहिँ नलिनु पऱ्यो होइन। लिनु चाहिँ बन्दै नलिनु क्या होइन, लिँदै नलिनु, किनभने लिएपछि हाम्रो जिन्दगी एकदम बर्बाद नै हुने हो होइन। जस्तै मेरो भइरहेको थियो अहिलेसम्म होइन, मेरो जिन्दगी एकदम बर्बाद भएर मेरो फ्युचर बिग्रिनु सकेको थियो, मेरो करियर बिग्रिसकेको थियो होइन। तर पनि रिकभरी हुनु अलिक टाइम लागेर मैले मेरो समयलाई खेर पारेँ होइन। त्यसरी नै तपाईँहरूको समयलाई म खेर नफाल्नुहोस् भन्छु होइन, किनभने यही समय हो तपाईँले राम्रो गर्ने भनेको, पछि गएर पनि राम्रो हुने हो होइन। यतिखेर नै तपाईँहरूले आफ्नो जिन्दगीलाई अब नराम्रो वेमा लानुहुन्छ भने पछि गएर अभियसली डेटै हुने हो क्या मान्छेहरूले। नसा सेवन गर्ने मान्छेहरू जो व्यक्ति छ नि होइन, अहिले सबै डेट भएको छ कि एक्सेस भएर बसिरहेको छ नि क्या घरमा, केही काम छैन क्या उहाँहरूको होइन। भएको र नभएको एउटै हुन्छ नि त, एक्सेस भएपछि खुट्टा काट्नु पऱ्यो भने होइन। त्यही कारण आफ्नो ज्यानलाई जोखिम राख्नुभन्दा बरु आफ्नो ज्यानलाई चाहिँ म के राम्रो गरेर उत्पन्न गरेर होइन, समाजको अगाडि या समाजसेविका सोसियलाइज भएर होइन, म के न के गर्छु आफ्नो देशको लागि होइन, म के बन्छु भनेर चाहिँ त्यो वेला अगाडि बढ्यो भने हाम्रो देश एकदम राम्रो हुन्छ नि फेरि होइन। हामीले सोच्यौँ भने क्या, हामीले सोचे जस्तै पुरा गऱ्यौँ भने हाम्रो देश होइन राम्रो हुन्छ क्या। हाम्रो मेयरज्यूले जसरी गरिरहनु भएको छ नि होइन, आफ्नो ज्यान जोखिम लगाएर होइन, आफ्नो मेहनत पसिना बगाएर होइन, त्यसरी नै हामीले पनि हाम्रो त्यो नसादेखिको टाढा राख्नुको लागि हाम्रो माइन्डलाई चाहिँ बिजी राख्नु पऱ्यो क्या, जुनै काममा पनि बिजी राख्नु पऱ्यो क्या। त्यसरी नै हामी अगाडि बढ्नु सकिन्छ होइन। म भरसक तपाईँहरूलाई चाहिँ नसा सेवन गर्नु चाहिँ म दिँदिनँ होइन, किनभने अब यो ड्रग्सदेखिको कुराहरू अब अलिकति ठुलै भइसकेको छ हाम्रो देशमा होइन। यो ठुलो समस्या भइसक्यो, किनभने धरान नम्बर वानमा आउँछ क्या एडिक्टमा, किनभने धरानबाटै धेरै मान्छेहरू बिग्रेर होइन आफ्नो सबै कुराहरू करियरहरू बिगारेर होइन एउटा लागु औषधमा पुरै यो भनौँ न यो धरान पुरै एरिया क्या, यो धरान नै वान्टेड एरिया भइसकेको छ क्या नसाको यो ड्रगको लागि होइन।
ठुलो समस्याको रूप समस्या भइरहेछ। हो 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 हो। हजुर,
कहाँ कहाँबाट मान्छेहरू धरानमा आउँछ क्या अझै, पुरा त अब पारी हुन्छ नि त त्यसरी।
मेन हब भइरहेछ होइन, मेन ठाउँै भइरहेछ।
हजुर, मेन ठाउँै भइरहेको छ क्या।
अब डिलर पनि भेट्ने, सब डिलर पनि भेट्ने, युजर पनि भेट्ने।
हजुर हजुर, अहिले म जता हेर्छु कि होइन, जतै अब हिँड्दाखेरि हेर्छु कि होइन, मान्छेहरू अब हेर्दा हामी त एडिक्टहरू हो नि त, चिनिन्छ नि त लुक फेरि हेर्दाखेरि होइन, को उयो गर्छ के गर्छ भनेर हेर्छौँ, यसो थाहा पाइदिइहाल्छौँ क्या को हो डिलर भनेर।
हजुर, त्यही त, यही हो, यही कुराको सिलसिलामा तपाईँसँग लागु पदार्थ सेवन गर्ने साथीहरू अहिले पनि हुनुहुन्छ होला है?
हुनुहुन्छ, चिन्छु म अझै पनि, उनीहरू अझै पनि सफरिङै छ।
चिन्नुहुन्छ नि? अझै युजरै हुनुहुन्छ?
हजुर, युजरै हुनुहुन्छ होइन।
कतिको चाहिँ मृत्यु पनि भइसक्यो होला कि छैन?
छैन, म उनीहरू नजिक आइनँ पनि।
तर अब मृत्युको नजिक चाहिँ होला, मृत्युको नजिक नजिक त होला नि त,
हजुर, होला नि अब उनीहरूको समस्या होइन, अब उनीहरूको समस्या त अब मलाई थाहा छैन, किनभने लङ टाइम पछि भेटेको हुन्छौँ नि त होइन, भेटिन्छौँ।
भेट्नुहुन्छ नि बाटोतिर।
तर म परैबाट हेर्छु होइन, यसो माथिदेखिको तल हेर्छु कि यो चाहिँ थाक भइसकेछ है भनेर सम्झिन्छु क्या, किनभने पुरै खाइसकेको रहेछ क्या उसलाई चाहिँ ड्रगले होइन, उसले ड्रगलाई छोड्नु पनि सकेको छैन, ड्रगले उसलाई छोड्नु पनि सकेको छैन क्या। त्यो अवस्थामा मैले देखेको छु है मान्छेहरू होइन।
हजुर,
अनि म परबाट हेर्छु होइन, म बोल्दिनँ क्या, उनीहरू नजिक आउनु खोज्छ म बोल्दिनँ, किनभने म बोलेँ भने म पनि त्यही अवस्थामा जान्छु, फेरि जान्छु भनेर चाहिँ म बोल्दिनँ क्या।
फेरि हजुर,
यसो अब परबाट देख्यो भने हाई गर्छ होइन, म पनि हाई गरिदिकन म जान्छु क्या त्यस्तो होइन। अहिले चाहिँ
ए हजुर हजुर बहिनी, धन्यवाद छ यहाँलाई। अब फेरि पनि थोरै चाहिँ भन्नै मन लाग्यो क्या, धेरै बोल्नै मन लाग्यो, म धेरै बोलिरहेको छु आज बहिनी भन्दाखेरि, बहिनीले बोल्नु पर्ने, म धेरै बोलिरहेको छु, माफ गर्नु होला दर्शक महानुभावहरू। र आज हाम्रो भूमिका बहिनीको जीवन, दोस्रो जीवन भन्छु म चाहिँ यो
हजुर, मेरो यो परिवर्तन जीवन हो एउटा नयाँ।
है त, परिवर्तन भएको नयाँ जीवन हो यो।
हजुर
नयाँ जीवनको सुरुवातमा हुनुहुन्छ, नयाँ जीवन प्राप्ति गरिसक्नु भएको छ। र जो जतिले, फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, जो जतिले यो भिडियो हेरिराख्नु भएको छ, भूमिका बहिनीलाई जसले चिन्नुहुन्छ जान्नुहुन्छ, कृपया म भन्न चाहन्छु उहाँलाई त्यस्तो नजरले नहेरिदिनु होला, त्यसो नभनिदिनु होला, बरु जति सक्नुहुन्छ राम्रो सहयोग गर्नुहोला होइन। कुन किसिमको सहयोग गर्न सक्नुहुन्छ त्यही सहयोग गर्नुहोला होइन। सहयोग गर्नुको लागि पैसै दिनुपर्छ भन्ने कुरा पनि छैन, राम्रो सजेसन दिन सक्नुहुन्छ, बहिनीलाई विस गर्न सक्नुहुन्छ, ल नयाँ जीवन आएछ होइन, नयाँ जीवनको बाटोमा हिँड्दै रहेछौ, बधाई छ, शुभकामना छ, राम्ररी चाहिँ प्रगति गर भनेर भनिदिनु होला बरु। तर त्यो नराम्रो हेरले, नराम्रो भावनाले, नराम्रो दृष्टिकोणले नहेरिदिनु होला, कुनै शब्द पनि नबोलिदिनु होला, जसले गर्दाखेरि चाहिँ भावना बहिनीको आत्मामा फेरि ठोस नपरोस्, चोट नपरोस्, ठेस नपरोस्। त्यसले गर्दाखेरि यो आग्रह र विनम्रताका साथ बहिनीलाई धेरै धेरै धन्यवाद यति बेलासम्म समय दिनुभएकोमा, यति भन्न चाहन्छु। हस् त, नमस्कार।